Hi everyone, welcome to the Nepalese in Tech Discord community LeetCode series. यो नयाँ मेम्बर्सहरूको लागि चाहिँ नेप्लिज इन टेक एउटा डिस्कोर्ड कम्युनिटी हो जसमा मोर देन 1000 नेप्लिज टेक्नोलोजिस्ट हुनुहुन्छ फ्रम अराउन्ड the world. र यो सिरिजमा चाहिँ हामीले लिटकोड प्रब्लमहरूको सोल्युसन डिस्कस गर्छौँ, त्यो पनि नेपालीमा। आजको प्रब्लम छ रिभर्स लिङ्क लिस्ट। यो चाहिँ एउटा इजी प्रब्लम छ। So the problem is pretty simple होइन। एउटा लिङ्क लिस्ट छ, त्यसलाई चाहिँ रिभर्स गर्नु पऱ्यो। अब वानबाट सुरु भएको छ भने फाइभबाट सुरु गराउनु पऱ्यो होइन। सो लिङ्क लिस्टको बारेमा बुझ्न पर्ने कुरा चाहिँ के हो भन्दाखेरि लिङ्क लिस्ट भनेको लिङ्क लिस्टमा मल्टिपल नोड्सहरू हुन्छ। इच नोडमा चाहिँ एउटा भ्याल्यु हुन्छ र त्यो नोडले चाहिँ अर्को नोडलाई पोइन्ट गरेको हुन्छ। सो हामीले चाहिँ एउटा लिङ्क लिस्ट रिटर्न गर्नु पऱ्यो जसमा चाहिँ फाइभले फोरलाई पोइन्ट, जस हामीले रिभर्स गर्नु पऱ्यो कि फोरले फाइभलाई पोइन्ट गराएको छ भने फाइभले फोरलाई पोइन्ट गर्ने गराउनु पऱ्यो होइन। त्यसको लागि हामीले एउटा टु पोइन्टर अप्रोच युज गर्छौँ। सुरुमा चाहिँ हामीले प्रिभियस नोड असाइन गऱ्यौँ नन होइन, अनि करेन्ट चाहिँ हामीले के गरिदिन्छौँ, हेड गरिदिन्छौँ। वाइल करेन्ट लिङ्क चाहिँ वाइल करेन्ट चाहिँ किन गरेको भन्दाखेरि वाइल यो चाहिँ के अरे नोड चाहिँ नसकिने बेलासम्म हामीले के गर्नु पऱ्यो भन्दाखेरि अब मैले वानले टूलाई प्रि पोइन्ट गराएको छ, तर वानले होइन अगाडिको प्रिभियस नन भ्यालुलाई पोइन्ट गर्नु छ भने पहिला सुरु मैले सेभ गर्नु पऱ्यो नि होइन। Before changing the pointer I need to save के मैले वानले चाहिँ केले पोइन्ट गरिरहेको छ भनेर मैले सेभ गर्नुपर्छ। त्यही भएर मैले सेभ गरेँ होइन। त्यसपछि मैले के गर्छु भन्दाखेरि current dot next is equal to previous गरिदिन्छु क्या होइन। अनि current dot next is equal to previous गरेपछि के भन्दाखेरि वानले चाहिँ प्रिभियस भनेको नन भ्यालुलाई पोइन्ट गर्ने भयो। अब मेरो टूले चाहिँ होइन, तर मेरो करेन्ट भ्यालु वान छ, वानले चाहिँ प्रिभियसलाई पोइन्ट गर्यो। अब टूले चाहिँ फेरि वानलाई पोइन्ट गर्नु पऱ्यो नि त। अनि टूले पोइन्ट गर्ने भनेको current dot next is equal to previous गरेर हो नि त होइन। सो मैले प्रिभियसले चाहिँ करेन्ट भ्यालु असाइन गरिदिन्छु। अनि त्यसपछि अब मानौँ यो स्टेपमा मैले टूको पोइन्टर वानले चाहिँ टूलाई पोइन्ट गर्छ भनेर सेभ गरेँ। अनि त्यसपछि करेन्ट डट नेक्स्टले चाहिँ प्रिभियस भ्यालुलाई पोइन्ट गर्यो, वानलाई चाहिँ प्रिभियस भ्यालुलाई पोइन्ट गर्यो। अब त्यो चाहिँ टूले चाहिँ प्रिभियस भ्यालुलाई पोइन्ट गर्नुपर्छ भनेर मैले प्रिभियस भ्यालुको भ्यालु करेन्टको भ्यालु प्रिभियस भ्यालुमा सेभ गरिदिएँ होइन। अनि अब मैले के गर्नु पऱ्यो भन्दाखेरि current is equal to new गर्नु पऱ्यो, किनकि अब मेरो नयाँ करेन्ट भ्यालु भनेको टू हुने भयो नि त होइन। So I'll just walk you through एउटा इक्जाम्पल। मानौँ म टूमा छु भने मेरो न्यू भ्यालु भनेको थ्री हुने भयो। अनि त्यसपछि टू पोइन्ट्स टु वान हुने भयो। अनि अब मेरो प्रिभियस भनेको के हुने भयो भन्दाखेरि नि, प्रिभियस भनेको करेन्ट, करेन्ट भनेको के छ मेरो one points to none value छ होइन। सो मेरो चाहिँ प्रिभियस भनेको करेन्ट हुने भयो। अनि त्यसपछि current is equal to new भनेपछि अब मेरो नेक्स्ट लुपमा के हुने भयो, करेन्ट थ्री हुने भयो होइन। सो you understand it नि। मैले चाहिँ के गरेँ भन्दाखेरि सुरुमा टूले थ्रीलाई पोइन्ट गराएको छ भन्ने कुरा सेभ गरेँ। अनि त्यसपछि मैले टूले होइन टूलाई वानमा पोइन्ट गराइदिएँ। अनि त्यसपछि अब मैले थ्रीले त टूमा पोइन्ट गर्नुपर्छ नि त नेक्स्ट साइकलमा। अनि त्यसपछि थ्रीले त प्रिभियसलाई पोइन्ट गर्ने हो नि त। त्यो भएर मैले प्रिभियसको भ्याल्यु चाहिँ के गराइदिएँ भन्दाखेरि टूमा असाइन गरिदिएँ होइन, करेन्ट भ्यालुमा असाइन गरिदिएँ। अनि त्यसपछि तर अब मेरो करेन्ट भ्यालु त चेन्ज हुने भयो नि त, नेक्स्ट लुपमा त मलाई करेन्ट भ्यालु थ्री चाहिएको छ नि त होइन। सो मैले करेन्टलाई चाहिँ हामीले माथि सेभ गरेको थ्री भ्यालुमा पोइन्ट गरिदिएँ। अनि यस्तै गर्दै गएपछि मेरो चाहिँ एट the and के हुने भयो भन्दाखेरि नि, एट the and मैले के रिटर्न गर्नुपर्छ भनेर सोचेँ त अब न्यूलाई त रिटर्न गर्न मिलेन होइन, किनकि फाइभको करेन्ट डट नेक्स्ट भनेको चाहिँ के छ नन छ, त्यसलाई रिटर्न गर्न मिलेन होइन। अब प्रिभियसहरूमा त प्रिभियस चाहिँ के हुँदै गएको छ भन्दाखेरि टूमा हुँदाखेरि प्रिभियस वान छ, थ्रीमा हुँदाखेरि टू छ होइन, फोरमा हुँदाखेरि थ्री टू वान छ होइन। लाइक टू लाइक यो रिभर्स लिङ्क लिस्टलाई चाहिँ प्रिभियसले पोइन्ट गरेको छ नि त। सो फाइभमा हुँदाखेरि रिभर्स लिङ्क लिस्टलाई प्रिभियस डट हेडले पोइन्ट गरेको छ। सो त्यो चाहिँ हामीले रिटर्न गर्छौँ। यो प्रब्लम चाहिँ Is equal to list node गर्न बिर्सेछु। यो प्रब्लम चाहिँ कपीमा भिजुअलाइज गरेर गऱ्यो भने सजिलो हुन्छ। This node object has no attribute a previous dot next on the non type object has no cannot assign to none type. मैले गुप्त सोल्युसन किन फालिरहेको छ? Previous is equal to none मात्र गरिदिन्छु यता। Non type attribute has no, किन एरर फाल्यो अहिले म अचम्म परेँ। Return previous गर्छु। Okay, there we go. I'm gonna go ahead and submit it. And there you go, it's been accepted. यो प्रब्लम चाहिँ एज I said earlier, यो स्टेपहरूलाई चाहिँ के अरे कपीमा भिजुअलाइज गरेर सल्भ गऱ्यो भने चाहिँ बेटर हुन्छ। Thank you.